चुला चुलामा पाइप। केपी शर्मा ओली बालुवाटार जान थालेपछि म 8 घन्टा सुत्थेँ, अहिले 9 घन्टा निद्रा लाग्छ मलाई राति। आगोसँग खेल्नु, पानीसँग खेल्नु, आगोसँग खेल्नु, पानीसँग खेल्नु, गोलीसँग खेल्नु, तर केपी शर्मा ओलीसँग नखेल्नु भनेको छ। त्यो प्रमाणित भयो देश। 1,28,000मा इन्भर्टर किन्ने दिन कसले बनायो? के कारणले? आज नायक कि ओली आउने बित्तिकै बत्ती गयो? यस्ता कुरा नगर्नुहोस्, घाममा सुकाइदिनुहोस्। बारम्बार भन्ने गर्छु, केपी शर्मा ओलीले पढ्न पाएको भए आज डिस्टिङसन होइन 90% आउँथ्यो एसएलसीमा। बाटोमा हिँड्दै थिएँ ललितपुरमै, बाटो चिल्लो देखेँ मैले यता भित्र गल्लीमा, त्यो चिल्लो देख्ने बित्तिकै बालेन शाह आयो दिमागमा। पछि यसो सम्झेँ उहाँ त काठमाडौँ महानगरको हो। केपी शर्मा ओली जतिको नेता मैले चाहिँ पाइनँ पत्रकार। बारम्बार म नेपाल फर्केपछि मेरो मिसन भनेको धेरै काम गरिसकेपछि विदेश पलायन हुन चाहनेलाई सरकारले नीति बनाएर विदेश पठाउनुपर्छ। यता सचिव, यता पिआर, यता डिएसपी, यता पिआर, यता इन्सपेक्टर, यता पिआर, सबैलाई भनेको होइन। यो देश खोक्रो हुन्डीबाट पैसा लगेर विदेशमा घर किनेर भएको हो। यो देश खोक्रो स्कलरसिपमा पढेर विदेशीको कारणले भएको हो।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद छ पत्रकार महोदय।
मैले यहाँसँग अन्तर्वार्ता गर्दै गर्दा एउटा विषय सुने, तपाईँलाई आज भेटेको बेलामा सोधिहाल्छु। तपाईँ केपी शर्मा ओलीज्यूको सरकार बनेपछि तपाईँमा अर्कै खालको स्फूर्ति, अर्कै खालको चाम छ रे, किन?
मैले केपी शर्मा ओली पहिला प्रधानमन्त्री हुँदाखेरि वाइट बडीको कुरा उठाएको हो। त्यसपछि केपी शर्मा ओलीको सरकारले गरेका राम्रा कामको खुलेर समर्थन गरेको हो र पोलिटिकल्ली मेरो पहिल्यैदेखिको विश्लेषण, कोहीलाई राम्रो लाग्छ कोहीलाई राम्रो लाग्दैन, नेपालमा देखिएका नेताहरूमा केपी शर्मा ओली जतिको नेता मैले चाहिँ देखाएको छैन। यो मेरो कुरा हो, मेरो व्यक्तिगत कुरा हो।
अहिलेसम्म तपाईँले केपी शर्मा ओलीमा देखेको खास कुरा के हो?
उहाँको जब माओवादीमा हामी रहँदा 64 सालको चुनावमा आलोचना गर्ने गर्नुहुन्थ्यो केपी शर्मा ओलीले। त्यति बेला केपी शर्मा ओलीको आलोचना त्यति चित्त पनि बुझ्दैन थियो मलाई पत्रकार महोदय। पछि जब माओवादी विभिन्न कारणबाट विघटन मात्र होइन कि जातीय मुद्दा जुन तरिकाबाट माओवादीले उठाएको थियो त्यो मुद्दामा टेकेर केपी शर्मा ओलीले केही विश्लेषण गर्नुभएको थियो पत्रकारहरूको अगाडि, त्यो मेरो टाउकोमा त्यति बेला पुग्यो, मेरो दिमागमा त्यति बेला पुग्यो जति बेला म रवान्डाको मेरो त्यही एभिएसनकै कन्फरेन्स थियो, त्यो जानभन्दा केही अगाडि त्यो परेको थियो। त्यसपछि केपी शर्मा ओलीले भनेको एउटा कुरा के थियो भन्दा, जातीय राज्यको माग यदि गरेको भए नेपालमा रवान्डाको हुतु र तुत्सी जस्तो युद्ध हुन्थ्यो र लाखौँ मान्छे मर्थे, त्यो विफल गराइयो हामीले भन्ने कुरा गर्नुभयो उहाँले। यसमा दुईटा कुराहरू मैले राख्ने गर्दछु पत्रकार महोदय।
प्लिज।
त्यसपछि रवान्डा गएर त्यो चियानमा टेकेर पनि आएको छु मैले, त्यहाँको केही कुराहरू बुझ्ने मौका पनि भएको छ मलाई। हुन त बढी सोसल मिडियाबाट, युट्युबबाट अथवा गुगलबाट, विकिपिडियाबाट पनि हेर्न सकिन्छ। अनि त्यो अलिकति कनेक्सन त्यहाँनिर भयो। अर्को कुरा, केपी शर्मा ओलीले जातको राज्य हुन हुँदैन भनेर जो अडान लिनुभयो, नेपालको मिडियामा जो विश्लेषकहरूको विश्लेषण देखिन्छ, नेपालको गणतन्त्रमा केपी शर्मा ओलीको हात छैन भन्ने देखिन्छ। केपी शर्मा ओलीलाई बैलगाडा चढेर अमेरिका जानु जस्तो हो भनेर आरोप लगाइन्छ, त्यो सत्य होइन।
हो, यो विषयमा उहाँले नै स्पष्टीकरण दिइराख्नु भएको छ।
त्यो के हो भन्दा गणतन्त्र भनेको साधारण कुरा चाहिँ होइन। यदि जाने नै हो भने कङ्ग्रेस, एमाले लगायतका दलहरू अगाडि नआउने बेलासम्म यो बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भन्ने सन्दर्भमा भन्नुभएको भन्ने उहाँकै मुखबाट हजुरले सुन्न सक्नुहुन्छ। त्यसकारण गणतन्त्र यदि चाहिन्छ भनेर कोही मान्छे हिँडेको थियो भने त्यो केपी शर्मा ओली हो। अर्को कुरा, शान्ति प्रक्रिया जुन भएको छ, एउटा पर्दामा नाच्ने हजुरको दुईजना हिरो र हिरोइन मात्रै देख्नुहुन्छ। कति बेला त मलाई लाग्छ त्यही हिरो हिरोइनले नै फिल्म बनाएको जस्तो देख्नुहुन्छ। उहाँ नै होला निर्माता भन्ठान्नुहुन्छ, उहाँहरू नै होला निर्देशक भन्ठान्नुहुन्छ, सबै उहाँहरू नै भन्नुहुन्छ। अनि केपी शर्मा ओलीको त्यति बेलाको पछाडिको सानो एउटा फोटो राखेर केपी शर्मा ओली गणतन्त्रको शान्ति प्रक्रिया हुँदाखेरि सबैभन्दा पछाडि बसेको नेता भनेर विश्लेषण गर्ने गर्दछ। म त्यो होइन, डिजाइनर केपी शर्मा ओली हो शान्ति प्रक्रियाको। अनि पछि जब माओवादीमा पुष्पकमल दाहाल प्रचण्डजीले बाबुरामजीलाई छोड्नुभयो र पुष्पकमल दाहाल प्रचण्डजी सही लाइनमा यो देशमा राजनीति गर्न थाल्नुभयो, त्यसपछि अब यो पार्टीसँग एकीकरण पनि गर्न सकिन्छ भन्ने जुन आँट गर्नुभयो नि, यसकारण केपी शर्मा ओली हो। सुरुमा आलोचक माओवादीको, तर त्यो माओवादी छिन्न भिन्न भइसकेपछि अब पार्टी एकीकरण गर्छु भनेर आँट गर्ने पात्र केपी शर्मा ओली हो।
हजुर।
राजनीतिक रूपमा यो खरो विश्लेषण हो। अर्को कुरा रह्यो डेभलपमेन्टको। अर्को कुरा डेभलपमेन्टको के कुरा रह्यो भन्दा केपी शर्मा ओलीको सरकार जुन गिराइयो, पुष्पकमल दाहालजी र शेरबहादुर देउवा 9-9 महिनाको, त्यो सरकार गिराइसकेपछि नेपालमा लोड सेडिङको अन्त्य भयो। तर लोड सेडिङको अन्त्य गर्ने खाका बुन्ने केपी शर्मा ओली हो।
कुलमान घिसिङ होइन, जनार्दन शर्मा होइनन्,
म भन्दैछु, उहाँहरूले पछि गरिदिनु भयो, उहाँहरू अगाडि देखिनुभयो।
उज्यालोको नायक हुन् कुलमान घिसिङ भनिरहेका छन्।
त्यसकारण योभन्दा पहिला पनि मैले अस्ति भनेको छु, केपी शर्मा ओलीको डिजाइनमा अर्थात् मेहनतमा भारतबाट बत्ती ल्याएर नेपालको लोड सेडिङ अन्त्य गरेको पत्रकार महोदय। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु आज मिडियाको अगाडि, यो बत्ती इन्भर्टर हो कि रेगुलर लाइन हो? यो आज म अफिस 8 बजे जाँदा पुतल सडक कुलमान घिसिङ नायक भनेर इन्भर्टर मैले किनिन, हेर्नुहोस्, पुरानो थियो बिग्रियो, नयाँ किन किन्ने?
रेगुलर लाइफ।
कुलमानजी हुनुहुन्छ अहिले, मिडियाले नि भनिरहेछ कुलमानजी 8 बजे किन बत्ती गयो? इमिडिएटली मैले 12 बजे इन्भर्टर किनेको छु आज। हजुरलाई मैले बिल पनि देखाइदिन्छु, म देखाइदिन्छु।
प्लिज परेन
नायक भन्नुभयो नि तपाईँले, म तपाईँलाई बिल देखाइदिन्छु।
होइन, जनताले भन्छन् सामाजिक सञ्जालमा त्यो छ नि त कुरा।
ए कहाँ? बानेश्वर इलेक्ट्रिकल्स एन्ड सप्लायर्समा 1,28,000मा इन्भर्टर किन्ने दिन कसले बनायो? के कारणले? आज नायक कि ओली आउने बित्तिकै बत्ती गयो? यस्ता कुरा नगर्नुहोस्, घाममा सुकाइदिनुहोस्। अर्को कुरा, विकास भनेको सपना नदेख्नेले विकास गर्न पनि सक्दैन, विकास देख्दा पनि देख्दैन। चुला चुलामा पाइप, विकास होइन त्यो, कन्सेप्ट होइन, कसैले भनेको थिएन त, थाहा नै रहन्छ अरूलाई त, काम त कसैले नगर्ने रहेछ नेपालमा भनौँ न, तर काम के के हुन्छ त थाहा हुनु पर्यो नि त। जब म तपाईँलाई भन्छु, केपी शर्मा ओलीले हावाबाट बत्ती भनिदिनु भयो, त्यो सम्भावना छ कि छैन? रिसोर्सेस दिने हो भने मैले पनि गरिदिन्छु, यो त हाम्रो पार्टमा भयो, हाम्रो एजुकेसनमै भयो। तर हुनुपर्दथ्यो के भन्दा सपना त्यसै गरी बाँड्छन् लिडरहरूले, जस्तो केपी ओलीले बाँड्नु भएको थियो। तर नेपालमा भएका जो पढे लेखेका भनेको सबै इन्जिनियर्स, डक्टर्स, विभिन्न प्रोफेसनल्सहरू विदेश जान थाल्नुभयो। अनि नेपालमा अपर्च्युनिटी खोज्न र क्रिएट गर्न त सकिएन नि त। त्यसकारण उहाँको सपनाहरू पुरा हुँदैन, भएन। यसको ड्रब्याक्स र साइड इफेक्ट त्यो हो। उहाँले एउटा सपना बुनेपछि आम पब्लिकमा त्यो जान्छ। जस्तो तपाईँले सिन्धुपाल्चोकमा नगएको ठाउँमा बाटो लाने अरे भन्ने सुन्नेपछि एउटा लिडरले गएर अब यहाँ बाटो 4 लेनको बनाउँछु भनेर सुनेपछि जनताले त्यहाँ नजिक जग्गा किन्न थाल्छन् भने जस्तो कुरा हो कि ए अब बाटो आउँदो रहेछ, मेरो पसल चल्ला कि भन्न थाल्छन् भन्ने कुरा हो। केपी शर्मा ओलीले देखेको सपनामा मान्छे हिँड्न सक्नु पर्दथ्यो। नेपाली जनता जागिर आफै खोज्ने हो, आफै हो गर्ने, सरकारले जागिर कसैलाई दिँदैन। अर्को कुरा रह्यो, अमेरिकामा गएर जागिर दिन्छ सरकारले,
आफै खोज्नु पर्यो।
युएसमा जागिर दिन्छ, क्यानाडामा जागिर दिन्छ, अस्ट्रेलियामा सरकारले जागिर दिन्छ। अपर्च्युनिटी त हो, अपर्च्युनिटी गर्न त खोज्न पनि पर्यो, जागिर क्रिएट गर्नु पनि पर्ला। के यहाँ बस्नेको सबै कामै नभएर बसेको छ त नेपालमा? नेपालमा बस्ने जति सबै खतम हो त? के नेपालमा अपर्च्युनिटी नै छैन? त्यसकारण सपना त्यो हो, चुच्चो थुतुनो भएको रेल, रेलको थुतुनो चुच्चो हुन्छ भन्ने अरूलाई थाहा थिएन नि त। रेलको थुतुनो कस्तो हुन्छ भन्ने नै अरू नेतालाई थाहा छैन यो देशमा। केपी ओलीलाई थाहा छ, सल्युट छ, हावाबाट बत्ती, अरूलाई थाहै रहन्छ। त्यसकारण मैले बारम्बार भन्ने गर्छु, केपी शर्मा ओलीले पढ्न पाएको भए आज डिस्टिङसन होइन 90% आउँथ्यो एसएलसीमा। त्यो क्षमता भएको व्यक्ति हो। उहाँलाई मैले एउटा किताब लिएर गएँ, मोहम्मद बिन रसिद अल मुक्तुम दुबईको। त्यो किताब चाहिँ मैले दिएर मैले आफूलाई गर्व फिल गरिरहेको थिएँ। केपी शर्मा ओलीले मलाई बोलाउनु भयो, मलाई गर्व फिल भइरहेको थियो। किताब दिँदा म आफू अलि मैले इनोभेटिभ किताब दिएँ जस्तो फिल गर्थेँ, नयाँ किताब दिएको छु हैन। किताबको पछाडिको पानामा के लेखेको छ उहाँले भनिदिनु भयो सबभन्दा पहिला मलाई कथा। त्यत्तिको अध्ययन गर्ने मान्छे यो देशमा कोही पनि छैन। ल यो सबै कणेल, कहिलेकाहीँ अङ्ग्रेजीमा इन्जिनियर दिपेन्द्र क्यान्डल पनि भनिदिन्छु, अङ्ग्रेजीमा अङ्ग्रेजी तरिकाबाट भन्नुपर्छ। अर्को कुरा, यो सबै कुरा खतम मेरो। आज देशमा परमादेशपछि बालकोट पुगेको केपी शर्मा ओली आफै प्रधानमन्त्री बनेर बालुवाटार छिर्ने हैसियत मैले बनाइदिए त होइन नि त, उहाँले आफैले बनाइदिएको हो नि त, माओवादीले बनाइदिएको पनि त होइन नि। कङ्ग्रेसले के भनेर कसरी बनायो त्यो आफ्नो कुरा होला नि। यो क्षमता र यो तागत अरू नेतामा नेपालीले देख्छन् या देख्दैनन्, मैले चाहिँ देखिनँ, मैले चाहिँ देखिनँ। अब रह्यो कुरा डेभलपमेन्टको, बने बन नबने नबने यही हो देश। हिमाल पहाड यहीँको यहीँ छ, देश छोड्न मान्ने जाने। अब त मेरो त अर्को पार्ट आउँदैछ। नेपाल छोडेर विदेश पलायन हुन चाहनेलाई सरकारले नीति बनाएर छिटो पठाउनुपर्छ भन्छु म चाहिँ।
होइन, लोनको सहुलियतको कुराहरू आइसक्यो त।
अब तपाईँलाई एउटा कुरा भनिदिउँ, तपाईँको दिमाग नेपाल बस्दै बस्दैन। खालि केपी ओली गलत देख्नुहुन्छ, शेरबहादुर देउबा गलत देख्नुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड गलत देख्नुहुन्छ, यो देश नै गलत देख्नुहुन्छ। नेपालमा आफ्नो बच्चाको भविष्य नै देख्नुहुन्न। तपाईँ आफ्नो बच्चा नेपालमा राख्नै सक्दिनँ भन्नुहुन्छ, विदेश जानुहोस् न त, पलायन हुनुहोस्। दिमागले नै काम गर्दैन। यता गभर्मेन्ट जागिर गर्यो, झोलामा कन्सल्टेन्सीको फाइल हाल्यो, कन्सल्टेन्सी आयो, यता काम गर्यो, डिबी भर्यो। दिमाग नै बाहिर जान्छ कसैको भने त्यो दिमाग बाहिर जान चाहेकालाई दिनु पर्दछ भन्ने हो। उहाँहरू जान चाहनेले जानुहोस्, जति बस्न चाहनुहुन्छ बस्नुहोस्। अपर्च्युनिटी देख्नेलाई छ, नदेख्नेलाई छैन। अब लोनको सहुलियत दिएपछि लोन लिएर काम गर्ने हो नि त। सबैभन्दा ध्वस्त त आर्थिक रूपमा त हामी भएका छौँ नि त। तर समय आउँछ हामीले गर्नुपर्दछ भन्ने मान्यता राखेको। विदेश बसिन्थ्यो होला, बसिएन, आइयो, अब गइँदैन। स्टाइल यस्तो हुनुपर्छ। म बस्थिनँ होला, मलाई मन पर्थेन, म नेपाल भनेर आएको भन्ने यो खोक्रो नारा पनि मैले जान्दिनँ। मलाई कुनै इन्सिडेन्ट पर्यो घरमा, म आएँ नेपाल, आउँदा आउँदै बसेँ, अब जान्न, अब त म पोलिटिकल्ली बोलिदिन्छु, अब चाहिँ जान्न। तर विदेश गलत हो, नेपालको लागि म आएको हो, नेपालको लागि नागरिकता त्यागेर म आएँ। मैले विदेशमा बिहा गरे पनि म नेपालको माया गर्दैछु, विदेशमा युएनमा काम गरे पनि अन्तिममा मैले नेपाललाई सेवा गर्ने हो। कहाँ गएर सेवा गर्ने रहेछ भन्दा पार्लियामेन्टमा गएर। यो खोक्रो नारा पनि चाहिएन, कुरा बुझ्नु भने। त्यसकारण केपी शर्मा ओली मैले भन्दा नपत्याइदिनु होला, किनभने मैले मेरो भनेको कुरा पत्याउनु पर्छ भन्ने छैन। हिस्ट्री हेर्नुहोस्, पोलिटिक्स हेर्नुहोस् नेपालको, केपी शर्मा ओली जतिको नेता मैले चाहिँ पाइनँ पत्रकार महोदय। र उहाँ प्रधानमन्त्री भइसकेपछि अघि बाटोमा हिँड्दै थिएँ ललितपुरमै, बाटो चिल्लो देखेँ मैले यता भित्र गल्लीमा, त्यो चिल्लो देख्ने बित्तिकै बालेन शाह आयो दिमागमा। पछि यसो सम्झेँ उहाँ त काठमाडौँ महानगरको हो, यो पोलिटिकल साइकोलोजी हो कि। बालेन शाह आएपछि एउटा ऊर्जा फिल भएको छ। केपी शर्मा ओली बालुवाटार जान थालेपछि म 8 घन्टा सुत्थेँ, अहिले 9 घन्टा निन लाग्छ मलाई राति।
कसरी, किन?
आनन्द, देश सही ट्र्याकमा छ। योभन्दा अफ ट्र्याक देश मलाई किन चाहियो? सही ट्र्याकमा छ यो देश।
अनि प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरूले गर्नुभएको टिप्पणी सुन्नु भएन?
तपाईँलाई एउटा कुरा भन्छु, केपी शर्मा ओलीसँग त्यो हिम्मत थियो। कुन हिम्मत थियो भन्दा माओवादीलाई पार्टीमा राखेर काम गर्ने। उहाँ माओवादी नभए पनि प्रधानमन्त्री हुनुभयो नि त अहिले, तर माओवादीलाई राख्नुपर्छ, गलत कुरा गरेकालाई सच्याउनुपर्छ भन्ने कुरा थियो। तर केपी शर्मा ओलीलाई नै सदस्यबाट निकाल्ने, पार्टी कब्जा गर्ने जुन तरिकाको भयो नि, त्यसपछि गलत कुराहरू भएका हुन्। अब अरू कुरै छोडिदियोस्, सबै कुरा।
होइन, तपाईँ भन्दै हुनुहुन्छ यो सरकार बनिसके पछाडि म आनन्द महसुस गरेँ। यो सरकार बनिसके पछाडिको परिस्थितिमा माधव नेपाल, झलनाथ खनाल, प्रचण्डहरूले त आवश्यक परे सडकमा बस्छौँ भनिसक्नु भएको छ।
अब अर्को कुरा म अझै पनि के भन्दैछु भन्दा, मैले भोलि केपी शर्मा ओली प्रधानमन्त्रीबाट आउट हुनुहोला, उहाँलाई हटाइएला, हटाइएला भोलि। जस्तो नेपालमा धेरै फुटबल प्लेयरहरू छन् नि त, नेपालको नम्बर 1 प्लेयर अहिलेको जेनेरेसनमा एउटा हुन्छ। योभन्दा पहिला मैले हरि खड्काको नाम सुन्थेँ होइन, यस्तै हुन्छ होइन। अनि आयुष गलान भन्ने एकजना आउनु भएको छ होइन, अर्को अमित के के भन्ने आउनु भएको छ। भन्न खोजेको हरेक टाइममा लिडरहरू जन्मिँदै जाने हो, प्रधानमन्त्री बन्दै जाने हो। तर एक्लो केपी शर्मा ओली लडेको देख्दा तपाईँलाई अचम्म लाग्दैन पत्रकार महोदय? धेरै त बोल्नुभयो, धेरै त सोध्नुभयो। एक्लो पार्टीमा भएको माधव कुमार नेपाल हुनुहुन्न, पार्टीमा भएको झलनाथजी हुनुहुन्न, पार्टीको उपाध्यक्ष वामदेवजी हुनुहुन्न, तर एक्लो त्यो मान्छे कसरी लड्छ होला? यसो हेर्नु मन लाग्दैन भने पोलिटिक्स। अरू देशको पोलिटिक्सको विश्लेषण अङ्ग्रेजीमा हानेर त भएन नि त। This thing was happen in Switzerland भनेर त भएन नि त। मार्टिन लुथर किङ भनेर पनि भएन नि त। जर्ज बुस भनेर त भएन नि त। नरेन्द्र मोदी वाज भनेर पनि त भएन नि त। त्यो अङ्ग्रेजी खोक्रो त यहाँ त सूर्य थापाले भने जस्तै बुझ्ने भाषा बोल भनेको हो कि मैले चाहिँ। केपी शर्मा ओलीको एकजना भूषण दाहालले एकजना व्यक्तिको इन्टरभ्यू लिनुभएको थियो, उहाँ चाहिँ रिलिजियस भन्दा नि हिन्दू धर्म। नेपालको एजुकेसन सिस्टममा नेपालको बारेमा हामीले के पढायौँ? चाङ्गु नारायणको मूर्तिको बारेमा हामीले के पढायौँ? विभिन्न देशको कार्ल मार्क्स, लेनिन, स्टालिन, माओको कुरा होइन, अब केपी ओलीको केपी ओली तन्त्र यो देशमा हुनुपर्छ भन्ने मान्छे हो म चाहिँ। उहाँको लडाइँ हेर्नुहोस् त, कसरी लड्नुभयो होला परमादेशपछि। अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीजी। र प्रधानमन्त्री हुँदा आजसम्म म बालुवाटार पुगेको छैन, जबकि केपी शर्मा ओलीलाई मैले 3 पटक भेटेको छु बालकोटमा, के पनि मागेको छैन, दिन गएको छु। अब नागरिक उड्डयन क्षेत्रको मैले ज्ञापन पत्र लानेवाला छु, त्यो चाहिँ मैले भनेको पनि थिएँ, त्यो मैले लान्छु। त्यसकारण केपी शर्मा ओली पढाइमा एकाडेमिक देखिएन होला, तर जति देखिएको एकाडेमिक प्रोफेसनल्सहरू छ नि, ओलीसँग बहस पनि गर्न सक्दैन गएर राजनीतिको रूपमा, सक्दैन त्यो कुरा। म आफै इन्जिनियर हो होइन र, उहाँको भन्दा एजुकेसन त मेरो छ नि त, तर मैले उहाँलाई मैले राम्रो किन त, म पार्टीको कार्यकर्ता त होइन, केही मागेको त सुन्नु भएको छैन, त्यो किन त? त्यो देखेर हो। अरूलाई राम्रो बनाउन धेरै कमले सोच्छ, अरूको राम्रो बारेमा, अरूको बारेमा राम्रो धेरै कमले भन्ने हो। मेरो विश्लेषण यति हो। त्यो भएर मैले बारम्बार भनेको छु, आगोसँग खेल्नु, पानीसँग खेल्नु, आगोसँग खेल्नु, पानीसँग खेल्नु, गोलीसँग खेल्नु, तर केपी शर्मा ओलीसँग नखेल्नु भनेको छ। त्यो प्रमाणित भयो यो देशमा। को कोलाई भने थाहा छैन, प्रमाणित भयो यो देशमा केपी शर्मा ओली। म पनि मरेर जाने हो, तर मैले भनेका भिडियो केपी शर्मा ओलीको बारेमा गरेको विश्लेषण इतिहासमा नाम लेखिन्छ। मेरो छोराले बच्चामा कबाट केपी ओली भन्थ्यो, कछुवा होइन, कबाट केपी ओली। मेरो त्यति केपी ओली थियो कि घरमा।
कबाट केपी ओली, कछुवा नै होइन अब। त्यसकारण धेरै कुराहरू छ र विश्लेषण, सबभन्दा बढी विश्लेषक यही देशमा छन्। झन् देश ध्वस्त भएको छ। अब अहिलेको खरो विश्लेषक मैले अलिक देख्दा, हुन त यही च्यानलको भिडियो पनि देखाएको छु मैले, उहाँसँग त्यति भेटघाट एकपटक कता भेट भएको थिएँ, हेमन्त सेडाईजी हो जस्तो लाग्छ उहाँको नाम, उहाँको हुन्छ छुरा विश्लेषक। त्यस्तो हो कि मान्छे खोज्ने। तपाईँको राम्रो विश्लेषकको त अहिलेसम्म त्यो पनि त थाहा हुनु पऱ्यो नि त। राम्रो अर्थमन्त्रीको नाम भन्न सक्दैन जनताले, राम्रो गृहमन्त्री तपाईँको को भन्न सक्दैन। म्याथमा कति, एकाउन्टमा कति, साइन्समा कति, इङ्ग्लिसमा कति, नेपालीमा कति, सोसल स्टडिजमा कति, अप्सनल म्याथमेटिक्समा कति, विधा छ नि त। राम्रो अर्थमन्त्री को त यो देशमा? राम्रो प्रधानमन्त्री केपी शर्मा ओली, त्यो प्रमाणित भइसक्यो। मैले बढी भनेर भन्ने कुराहरू छैन। त्यसकारण अलिकति म अलिक खरो पारेको मान्छे छु। जुन कुरा गलत हो त्यो कुरा गलतै हुन्छ, त्यो लुकाउनु हुँदैन। जुन कुरा सही हो त्यो प्रमाणित भएरै छाड्छ। त्यो भएर मेरो बारम्बार म नेपाल फर्केपछि मेरो मिसन भनेको धेरै काम गरिसकेपछि विदेश पलायन हुन चाहनेलाई सरकारले नीति बनाएर विदेश पठाउनुपर्छ। विदेश पलायन हुन चाहनेलाई, बस्न चाहनेलाई राख्नुपर्छ। 2016बाटको मेरो मिसन। अब त म अफिसमै ब्याक हुन्छु। र पहिलो कुरा मैले के गरेको थिएँ भने स्टुडेन्ट काउन्सिलिङ यो सबै हेरी गरिसकेपछि पनि त्यहाँ रिसर्चमा मैले हेरेँ, मैले गरेँ, मैले पुल्चोक क्याम्पसको स्कलरसिप लिएँ, मैले WRC को स्कलरसिप लिएँ, मैले थाप्थली क्याम्पसको स्कलरसिप लिएँ, WRC को 1 इयर, थाप्थली क्याम्पसको 2 इयर्स, पुल्चोकको 4 वर्ष, 7 वर्ष मैले त जनताको ट्याक्स दुबई कतारमा बसेको वर्किङ भिजामा गएर पठाएको जनताले गरेकोबाट आएको ट्याक्सले म पढेँ। मैले देश छोडेर पलायन हुन्छु भने सरकारलाई मैले तिर्न पर्दैन पैसा। पढ्ने बेलामा स्कलरसिप अनि पिआर र डिबी लिएर जाने हो। यी प्रब्लमहरू हो मैले फाइन्ड आउट गरेको, एक नम्बर। दोस्रो, गभर्मेन्टमा काम गर्ने, झोला बोकेर कन्सल्टेन्सी हिँड्ने, गभर्मेन्टको जागिर छोड पिआर एप्लाई गर। यो सरकारलाई, यो देशलाई खोक्रो नबनाऊ। विदेश जाने हो भने जाऊ, पिआर जाने हो भने जाऊ। क्यानाडाको असली काम त अब मैले गर्दैछु यो देशमा, म पठाउँछु। विदेश पलायन हुन चाहनेलाई सकेसम्म छिटो गन्तव्य सही जहाँ जानुहुन्छ, मैले खोज्ने होइन, गन्तव्य मैले खोज्ने होइन। उहाँलाई अफ्रिका जानुपर्छ सधैँको लागि भने पनि पठाइदिने, क्यानाडा सधैँ जाने भने पनि पठाइदिन्छु, युएस सधैँको लागि जान्छु भने पनि पठाइदिन्छु। म्यान पावरसँग कोलाबरेट गर्छु, कन्सल्टेन्सीसँग कोलाबरेट गर्छु, तर को को जानुपर्छ पठाइदिने एउटा। किनभने मैले यो काम गर्दा गर्दै मलाई त्यो चित्त बुझेन कि, मलाई के कुरा चित्त बुझेन भन्दा स्कलरसिप लिएर पढेको छ, ब्याचलर डिग्री 15 दिनमा उडेको छ बाहिर, किन लिएको स्कलरसिप? त्यही भएर दुबईमा गरेको एउटा पोलिसी छ, पैसा फिर्ता गर्नुपर्छ डबल यदि तपाईँ माइग्रेट भयो भने। देशको तपाईँले स्कलरसिप लिन्छ र माइग्रेट हुन्छ भने you have to pay double with interest. उनीहरूले दिन्छ। हार्वर्डमा तपाईँ काम गर्न पढ्न जाने हो भने स्कलरसिप दिन्छ, अक्सफोर्ड जानु स्कलरसिप दिन्छ, हैन, साइन्स पो जानु स्कलरसिप दिन्छ, कुनै पनि कन्ट्रीको कुनै पनि युनिभर्सिटी जानु स्कलरसिप दिन्छ। If you don't return, there is an option, either you have to return or pay the fees that government paid for you, double with interest. त्यो सिस्टम बन्नु पर्दछ एउटा। दोस्रो, नेपालमा जति कन्सल्टेन्सीहरू छन् नि, सबै कन्सल्टेन्सीमा एप्लाई गर्नेको खाका सरकारले राख्नुपर्छ। कतिजना गभर्मेन्टको मान्छे गएर एप्लाई गरेको छ त्यो खाका निकाल्नुपर्छ। यता सचिव, यता पिआर, यता डिएसपी, यता पिआर, यता इन्सपेक्टर, यता पिआर, सबैलाई भनेको होइन।
सरकारी जागिर चाहिँ नछोड्ने।
सरकारी जागिर नछोड्ने, पिआर रेडी, पिआर भएन सरकारी, पिआर भए भोलि बिहान राजीनामा, अझ गएपछि पेन्सन।
यो फाइल पनि एक्सपोज हुनुपर्छ यो देशमा। त्यति मात्र भनेको छैन मैले, प्राइभेटमा काम गर्ने मान्छेको पनि कन्सल्टेन्सीमा जब उहाँहरूले एक्सपिरियन्स लेटर बुझाउनुहुन्छ, कम्पनीलाई भनेर बुझाउनुपर्छ मैले यो क्यानाडा एप्लाई गर्न लिएर हिँडेको भनेर। कम्पनीलाई किन धोका दिने? त्यसकारण यो देश खोक्रो, यो कुरा मोनिटर नगरेर भएको हो। यो देश खोक्रो हुन्डीबाट पैसा लगेर विदेशमा घर किनेर भएको हो। यो देश खोक्रो स्कलरसिपमा पढेर विदेशीको कारणले भएको हो। विदेशी नै हो भने प्राइभेटमा पढ न सुरुबाट, पब्लिकमा किन नाटक? त्यसकारण जतिजना विदेशीको छ गभर्मेन्टको कोटा लिएर, जतिजनाले पिआर एप्लाई गरेको छ गभर्मेन्टको जागिर खाँदै, यो छानबिन हुनुपर्छ। यसको लागि नेपाल सरकारलाई समर्थन गर्न दिपेन्द्र कणेल तयार छ। बारम्बार भनेको छ, मैले क्यानाडाको मेरो अफिसले, अब त म फर्मली काम गर्छु भनेको छु, मेरो अफिसबाट गएको विदेशमा क्यानाडा गएको कुनै पनि फाइल छ भने गृह मन्त्रालयले लगेर बुझाइदिन्छु मैले। र कोहीले जान मन छ भने मिडियाबाट मैले सिधै भनिदिन्छु, आउनुहोस्, तपाईँ कुन डेस्टिनेसन जाने हो, तपाईँलाई यो देश मनै पर्दैन। हाम्रो छ नि त देशलाई माया गर्ने खाडीमा हुनुहुन्छ नि त, रेमिटेन्स पठाइराख्नु भएको छ नि त, त्यही भएर देशको रियल नागरिक चिन्नुहोस् भने हो मैले। को त रियल नागरिक? मन जति अस्ट्रेलियाको सिडनीमा, मन जति क्यालिफोर्निया, मन जति पेरिसमा, मन जति ओन्टेरियोमा, मन जति क्युबेक, अनि देशमा उहाँहरूले के गर्नुहुन्छ? जति सक्दो छिटो सरकारले नीति बनाएको छैन विदेश पलायनको लागि आजसम्म। यो कुरा म तपाईँलाई भनिदिउँ, विदेश पलायन हुन चाहनेलाई असलीवाला नीति बनाउनु पर्दछ।
अनि के भन्न खोज्नु भएको? विदेश पलायन हुन चाहनेहरूलाई पलायन हुन दिनुपर्छ, नीति बनाएरै लखेट्नु पर्यो।
यसका दुईटा आयाम छ। वर्किङ भिजामा कोही जान सबैभन्दा राम्रो त देशमै रोजगारी गर्नु पर्यो। देशमा रोजगारी भएन भने रोजगारी भएन भनेर सडकमा आउने कि अर्को देश जाने? अर्थतन्त्र सुधार हुनु पर्यो भनेर सडकमा आउने कि अर्को देश जाने? ब्याङ्कको ब्याज घटाउँ भनेर सडकमा आउने कि अर्को देश जाने? गाडीको ट्याक्स कम गरौँ भनेर सडकमा आउने कि अर्को देश जाने? के हो त तपाईँको अप्सन? अब छ अर्को on the other side of the coin. यो देश अब आफ्नो जिन्दगी जिन्दगी हो, बच्चा बच्चीको भविष्यको लागि हामी जानै पर्छ बाहिर हो भने जान दिनुहोस्, तर ट्र्याक गर्नुहोस् कतिजना उडे, उनीहरू नेपाल कहिले आउँछन्, उनीहरूले आर्थिक के काम गर्छन्, उनीहरू जाँदा देशलाई कति घाटा भएको छ, यो हुनु पर्यो। अब रह्यो वर्किङ भिसा। वर्किङ भिसामा त काम गर्न जाने हो नि त मान्छे, काम गर्छ, आउँछ, एक्सपिरियन्स लिन्छ, आउँछ, पढ्न जान्छ स्टुडेन्ट, पढ्छ, फर्किन्छ, काम गर्छ। म पनि गएँ, पढेँ, फर्केँ। तर मैले भनेको पलायन हुन चाहने, they want to migrate abroad, they don't want to stay in Nepal, they want to leave their country. उहाँहरूलाई क्यानाडा मात्रै छ, उहाँहरूलाई अस्ट्रेलिया मात्रै छ, let them go, simple. जति बाँकी हुन्छ नेपालमा will do politics, तर खोक्रो चल्दैन। सरकारी जागिर गर्ने यता पिआर, त्यो चल्दैन, यो चाहिँ चल्दैन। So we need the policy. मैले सरकारलाई भनेको छु, म अब बिजनेसमा आइसकेपछि सबभन्दा पहिला सरकारलाई प्रपोजल बुझाउँछु। म गभर्मेन्टको मान्छे पिआर एप्लाई गर्न मेरो अफिस आयो भने मैले लिने या नलिने भनिदिनु पर्यो सरकारले, मलाई भनिदिनु पर्यो मलाई। त्यसकारण मान्छेको कस्तो हुन्छ भने तितो हुन्छ, तितो हुन्छ। मैले के गर्छस् कन्सल्टेन्सी, अब त म मेन भएर चलाउँछु, मजाले चलाउँछु कन्सल्टेन्सी, तर विदेश पलायन हुनेलाई मात्रै, नम्बर वान। पछि वर्किङ भिसाका कुराहरू, खाडीको कुराहरू, मिडल इस्टमा जाने, नेपाल फर्किने, यस्तो कुराहरू पछि छ। तर गभर्मेन्टले मोनिटर गर्नुपर्छ, गभर्मेन्टले मोनिटर गर्नुपर्छ। गभर्मेन्टले मोनिटर गरिसकेपछि बल्ल इकोनोमी बल्ल माथि बुस्ट हुन्छ। अब कोही मान्छे विदेश जान चाहन्छ भने पठाउनु पर्यो नि त, नेपाल राखेर त उहाँहरूको दिमागले कामै गर्दैन। अनि हुन्छ के भन्दा जङ्गलको बाटो युएस जानुपर्छ, सरकारको नीति नभएर।
अनि हुन्छ के, क्यानाडा भनेर क्याम्बोडियामा गएर फस्नुपर्छ सरकारको नीति नभएर। अनि हुन्छ दिनमा 4वटा पैसा लिएर भागे भन्ने समाचार, अनि तपाईँले पनि छाप्नुहुन्छ त्यो, किन? नीति नभएर। नेपालमा दुईटा बिजनेस नेपालको सबैभन्दा खतरनाक बिजनेस हो यो देशमा अर्थतन्त्रको लागि, पढाइको लागि एजुकेसन कन्सल्टेन्सी, अर्थतन्त्रको लागि 80 लाख पठाउने म्यान पावर। यही दुईटा नराम्रो भन्छन्, त्यो कुरा गलत हो। त्यसलाई प्रमाणित गरिदिन्छु म आफै कन्सल्टिङ चलाएँ र धेरै छिटो म्यान पावर खोल्छु यो देशमा, धेरै छिटो। त्यसको आयाम र व्यायामहरू पछि डिस्कस गरिन्छ। हामी त्यो पात्र चिया बेच्ने हो, तर चिया बेच्ने तरिका फरक गर्ने हो। बेच्ने चिया नै हो, चलाउने कन्सल्टेन्सी नै हो, चलाउने म्यान पावर नै हो, तर तरिका फरक गर्ने हो। यो चाहिँ रियालिटी हो। बाहिर सुट लगाएको छ, हिँडेको छ, ब्याङ्कको सिइओ भनेको छ, भित्र एउटाको पैसा ल्याएर अर्कोलाई दिएको छ। असली ब्रोकर त ब्याङ्कर हो नि त, भने हो कि मैले। तपाईँले अरू गरेका काम जति दलाली हो, कन्सल्टेन्सी र म्यान पावर दलाल होइन। Because of consultancy I have masters degree from United States. तपाईँले पठायो मलाई, म जान सक्थेँ? सिभी बनाउन आउँदैन मान्छेलाई, बायोडाटा बनाउन आउँदैन, रेज्युमे बनाउन आउँदैन। अब एउटाले कमेन्ट गर्छ यो तिनवटा भनेको एउटै हो भन्छ, अँ हो एउटै हो, सिभी बायोडाटा रेज्युमे। कमेन्ट गर्नेहरू हुन्छ नि त, कहाँ पाएर फ्याक्ट पार्ने आउँदैन, स्टेटमेन्ट अफ पर्पोज लेख्न आउँदैन, कन्सल्टेन्सी गलत, बायोडाटा बनाउन आउँदैन, म्यान पावर गलत। बिना म्यान पावर कतिजना उठ्छ यो देशमा देखाइदिनु न मलाई, बिना कन्सल्टेन्सी कतिजना स्टुडेन्ट बाहिर जान्छ देखाइदिनु न। No, that's wrong. तर विदेश पलायन हुने जब केस आउँछ, यसलाई छुट्टै नीति बनाउनुपर्छ नेपाल सरकारले।
कस्तो खालको नीति?
कस्तो मान्छेले एप्लाई गर्न पाउने कुरा बुझ्नु भने, एप्लाई गर्दा कति पैसा लिन सक्ने, के आधारमा लिन सक्ने, जस्तो स्टुडेन्टलाई तोकेको छ, जस्तो वर्किङ भिसालाई तोकेको छ, विदेश पलायनलाई कति हो त, के आधारमा हो त, कस्तो मान्छेलाई जान दिने, जान चाहनेलाई रोक्न पाउनुहुन्न, यो ह्युमन राइट्सको एगेन्स्टमा पर्छ। फेरि तपाईँले रोक्न पाउनुहुन्न। If they want go abroad they can, I can go. म अस्ट्रेलिया, त्यो आफ्नो कुरा हो।
भिसा चाहिएला नि।
म जान चाहेँ भने मलाई कसैले रोक्न मिल्दैन। It's my decision.
खैर यो
मैले भन्दैछु, मैले भन्न खोजेको कुरा अन्तिममा कुरा के हो भने, होइन, मैले भन्न खोजेको कुरा के हो भने, जुन कुरा तपाईँले देख्नुहुन्छ नि, सही लाग्छ नि, त्यो कुरा तपाईँले सही देख्नुहुन्न भन्ने हिसाब मैले यहाँ राखिदिएको हो।
अनेकन टपिकमा गयो होइन।
केपी शर्मा ओली सही हो या होइन, राजनीति बुझेकाले बुझ्ने कुरा हो, आलोचना मात्र त अर्को कुरा भयो। र केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 1 देखि 2 घन्टा बढी निन्द्रा चाहिँ लाग्छ दिपेन्द्र कणेललाई उर्फ क्यान्डललाई। भन्न खोजेको कुरा थियो। रवान्डादेखि ल्याएँ, कन्सल्टेन्सीमा ल्याएँ, यो गरेँ त्यो गरेँ,
साथीलाई, सँगैको साथीलाई नर्कमा धकेलेर आफू स्वर्गमा जाने धोकेबाज भन्ने खालको तर्कहरू सुन्नु भएन।
कसको? मलाई एउटा इच्छा, सबै कुरा पाउँदैन, म प्रचण्डजी र केपी शर्मा ओली मिल्नुपर्छ भन्ने पात्र चाहिँ हो,
तपाईँ त माओवादी क्याडर पनि हो।
पहिला हो मिल्नुपर्छ भन्ने पात्र हो। किनभने यो देशमा अहिलेको पोलिटिक्स केपी र प्रचण्डजी लड्दाखेरि देश बिग्रिन्छ भन्ने पात्र हो, उहाँहरू दुईजना मिल्यो भने देश अगाडि बढ्छ भन्ने पात्र हो। पुष्पकमल दाहाल र केपी शर्मा ओली मिल्दाखेरि चाहिँ देशलाई सुखद हुन्छ। र यत्तिको डाइनामिक लिडर्सहरू जो छ नि, केपी शर्मा ओली र प्रचण्डजी, अहिलेको पछिल्लो 64 पछिको राजनीति त यही छ नि। सत्तामा कि केपी शर्मा ओली देख्नुहुन्छ कि प्रचण्डजी देख्नुहुन्छ, मिडियामा कि केपी शर्मा ओलीको बारेमा देख्नुहुन्छ कि प्रचण्डजीको बारेमा देख्नुहुन्छ, कङ्ग्रेसको बारेमा त्यति देख्नुहुन्न। कुरा बुझ्नु भने उहाँहरू दुईजनाको वरिपरि नै पोलिटिक्स छ नि त अहिले त। र तपाईँले अरूलाई आलोचना गरेर के गर्नुहुन्छ? You not gonna be the वडा अध्यक्ष, सिम्पल। प्रधानमन्त्रीको आलोचना गरेर के गर्नुहुन्छ? तपाईँ वडा अध्यक्ष जित्ने हैसियत राख्नुहुन्न, प्रधानमन्त्रीको आलोचना गर्नुहुन्छ। तपाईँ मेयर बन्न सक्नुहुन्न, प्रचण्डको आलोचना गर्नुहुन्छ, केपी ओलीको आलोचना गर्नुहुन्छ। ल ठिक छ, बालनजी बन्नुभयो, पोलिटिकल्ली आउनुभयो, मेयर बन्नुभयो, उहाँले आलोचना गर्नुभयो, साउन्ड it sounds good होइन त? अरू साधारण हामी जस्तोले आलोचना गरेर हुन्छ चाहिँ के त? त्यही भएर आलोचना होइन, आफूलाई मनपर्ने मान्छेको बारेमा समर्थन हो। कोही प्रति आलोचना दिपेन्द्र कँडेलले गरेको छैन, कोही कसैलाई नराम्रो भनेको छैन, राम्रोलाई राम्रो।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र देखिएको जुन खालका विवाद, जे खालका प्रश्नहरू, जुन खालका परिस्थितिहरू, विदेश जाने तपाईँले यत्रो चर्चा गर्नुभयो, विदेश लैजानकै लागि 9 लाख रुपियाँ लिएका कुराहरू, त्यो पनि उपसभामुख तहको व्यक्तिले कैयन विषयहरू बाहिर आएका छन्। दुईजना केन्द्रीय सदस्यले अमेरिकामा बसेर पैसा उठाउँछन् भन्ने समेतका कुराहरू पनि बाहिर आएका छन्।
म तपाईँलाई एउटा कुरा राखौँ, नेपालको मान्छे विदेश पलायन हुन चाह्यो, देखियो त्यो कुरा, एक्सपिरियन्सले बोलेको। नीति एउटा राम्रो बनिदिएको भए एउटा राजदूतले लगेर छोड्न पर्ने छैन, एउटा मन्त्रीले लगेर छिराइदिन पर्ने जरुरी छैन। प्रधानमन्त्रीको भिजिटमा गएर अथवा स्पोर्ट्स त्यो भनेको खेल्न गएर त्यहीँ लुक्न पर्ने जरुरी पनि छैन। जस्तो कोरियाको कुरा भनौँ हजुरलाई, पहिला के भयो, खेलाडी गएर लुक्यो, पछि इपिएस पछि सुरु भयो नि त, ए सर लुक्दो रहेछ नि त मान्छे गएर। त्यो भएर मैले बारम्बार भनेको डेस्टिनेसनहरू छ, विदेश पलायन हुन चाहनेलाई डेस्टिनेसन छ, जान सक्नुहुन्छ। यो नीति सरकारले राम्रो बनाएर मोनिटर गरेर राखिदियो भने सायद पार्लियामेन्टेरियनहरू, सांसदहरूले लगेर छोड्नु पर्ने, सभामुखहरूको नाम जो लिनुभयो उहाँहरूले लेटर प्याड बनाएर पठाउनु पर्ने, भुटानी शरणार्थी बनाएर विदेश पठाउनु पर्ने, यस्ता कुराहरू नहोस्। रेगुलर वेबाट पनि तपाईँ जान सक्नुहुन्छ, जङ्गलको बाटो जरुरी छैन, अरू बाटो छ जसबाट तपाईँ सहज जान सक्नुहुन्छ, जसबाट तपाईँ नेपालको एयरपोर्टबाट भनेको देशको एयरपोर्ट पुग्न सक्नुहुन्छ, त्यस्तो वेजहरू पनि छ। त्यसकारण गभर्मेन्टले यसलाई मोनिटर यसरी गर्यो भने क्याम्बोडियामा मान्छे फस्यो भन्ने न्युज आउनु पर्दैन कि, जङ्गलको बाटो गयो भन्ने न्युज जरुरी थिएन कि। त्यो भएर मैले भनेको गभर्मेन्टले पोलिसी बनाउनु पर्यो। अब विदेश पलायन गराउने काम कन्सल्टेन्सी खोलेर बसे भइहाल्यो त, मैले जस्तो विदेश नै पठाउनु पर्ने छ भने त बिना कन्सल्टेन्सी पठाउन त पाइएन नि त सर, बिना म्यान पावर त वर्किङ भिसामा लान त पाइएन नि त। कि उहाँको कुनै म्यान पावरसँग कोलाबरेट गरेको हुनु पर्यो, कि उहाँको कुनै कन्सल्टेन्सीसँग कोलाबरेट गरेको हुनु पर्यो, होइन भने के आधारमा लगेर मान्छे राख्नुहुन्छ? त्यसरी राख्नेलाई ह्युमन ट्राफिकिङ भन्छ कि, कुरा बुझ्नु भने त्यसरी लगेर मान्छे लानेलाई ह्युमन ट्राफिकिङ भन्छ। तपाईँले मलाई छिराइदिए भन्नुभयो, मैले तपाईँलाई लिएर गएँ, दुबई लगेँ, मैले तपाईँलाई त्यहाँ छोडेँ, कुरा बुझ्नु भने किन छोडेँ? तपाईँले मलाई केही पैसा दिनुहुन्छ, तपाईँ दुबई जान पर्ने थियो, मैले तपाईँलाई भिजिट भिसामा लगेर छोडेँ भने यसलाई ह्युमन ट्राफिकिङ भन्छ।
त्यसो भए रासोपाको हकमा त्यो लग्ने प्रयत्न मात्र गरियो भन्ने कुराहरू आयो हो,
यदि लगेको हो या होइन त्यो मेरो कन्सर्न पनि होइन,
लगेको रहेनछ, छैन,
लगेको छैन। यदि लग्न खोजेको हो भने बिना कन्सल्टेन्सी बिना मेन पावर त्यो मानव तस्कर हो,
होइन। संयुक्त राष्ट्रसङ्घको एउटा निकायको सभामा सहभागी हुन जाने अमेरिका अनि उतै लुक्ने भन्ने जस्तो कुराहरू
मानव तस्करी भन्छ त्यसलाई। असलीवाला बोल्नुपर्छ के मान्छे। मन्त्रीसँग गएर लुकेका छन्, खेल्न गएर लुकेका छन्, त्यो भएर कन्सल्टेन्सी खोल्नुहोस् न नेताज्यू, मैले जस्तो। अब त म म्यान पावर खोल्दैछु, पहिलो फोन त मलाई माधव नेपालजीले गर्ने होला।
किन? Free visa free ticket.
बिना ढेउवा के तालिम मिल्तै फ्री भिसा फ्री टिकटमा कसरी जान सक्छ नेपाली हामी देखाइदिन्छौँ। यो देशमा असलीवाला म्यान पावर कस्तो हुन्छ हामी देखाइदिन्छौँ, र विदेश पलायन असलीवाला कस्तो हुन्छ त्यो पनि अब देखाउँछु म। I'm back in the business, देखाइदिन्छु त्यो पनि। त्यसकारण विदेश लगेर छोड्नै पर्ने छ भने कन्सल्टेन्सी खोल्नुहोस्, एप्लाई गर्नुहोस्। बिना कन्सल्टेन्सी नाम चाहिँ मन्त्री, काम चाहिँ कन्सल्टेन्सी भने जस्तो भयो नि त। त्यो त प्रष्ट देख्नुपर्छ, गर्नुपर्छ, खुलेर बोल्नुपर्छ, आफूले गरेको काम के हो। त्यो ह्युमन ट्राफिकिङ, मानव तस्कर भन्छ।
रासोपाले गर्न खोजेको काम रहेछ भने असलीवाला भुटानी शरणार्थी जो प्रकरण भने नि, मानव तस्कर प्रकरण हुन्छ कि यो कहाँ पाइन्छ मान्छेलाई लगेर छोड्न? असलीवाला भिजा एप्लाई हुनुपर्छ भनेको छ हामीले। मैले कन्सल्टेन्सी खोलेर क्यानाडाको काम गरेपछि 30वटा कन्सल्टेन्सीले क्यानाडाको काम गर्छ अहिले नेपालमा। मभन्दा पहिला एक दुईजना थियो, अहिले उहाँहरू त्यति हुनुहुन्न। अब म ब्याक हुन्छु बिजनेसमा। तर क्यानाडामा लिगल रूपमा तपाईँ जान सक्नुहुन्छ, परिवार लान सक्नुहुन्छ, बच्चालाई पढाउन सक्नुहुन्छ। बच्चाको एजुकेसन नेपालको कुरा होइन, वर्ल्डको खोज्नु भएको भने नम्बर 1 क्यानाडा हो। There are ways for permanent resident visa in Canada, family migration, र त्यो लिगल हो भन्ने हिसाबले हामीले इनिसिएसन लिएर चलाएको अफिस हो नि। आज 30वटा कन्सल्टेन्सी छ, होइन भने मान्छे त जङ्गलबाट जाँदो रहेछ नि त। जान चाहनेलाई वे देखाइदिनुपर्छ। If you go Dubai, Muscat, Dammam, कहाँ कहाँ हो जाने तपाईँ देखाइदिनुपर्छ। नेपाल सरकारकै इपिएस छ भने सरकारले नै विदेश पठाउँछ होइन र? कि होइन? सरकारको म्यान पावर छ कि छैन? छ या छैन? मलाई त्यसको उत्तर दिनु न। नेपाल सरकारको म्यान पावर छ या छैन?
होइन, G2Gबाट पठाइराख्छ त सरकारले,
होइन, त्यो म्यान पावर हो कि होइन?
त्यसलाई कसरी मेन पावर
फरेन रिक्रुटमेन्ट हो कि होइन? त्यो विदेशमा आफ्नो काम मान्छेले गएर विदेशमा काम गर्ने हो कि होइन? क्यानाडा गयो अनि G2Gमा गएको मान्छे हो कोरियाबाट, त्यहाँबाट कतिजना क्यानाडा पुग्यो थाहा छ सरकारलाई? दुबई पठाएर दुबईबाट अरू त छोडिदिनुहोस् म्यान पावरको, सरकारको कुरा गरौँ न। नेपाल सरकारले सरकारी म्यान पावर अन्तर्गत लाग्ने थोरै खर्च लिएर कोरियामा रिक्रुट गर्छ होइन नेपाल सरकारले, इजरायलमा नि गर्दैछ होइन।
हो।
यो म्यान पावर भयो होइन नेपाल सरकारको। मैले तपाईँलाई के भनेको थिएँ भने 2 दिन अगाडि यहाँ 2 जना मर्नु भयो नि, विदेश जान चाहेर मान्छे मर्न पर्ने
कोरिया जान चाहँदा
चाहँदा अब म म्यान पावर खोल्छु, नेपाल सरकारले पठाएर नसकेको कोरिया मैले फेरि पठाउँछु वर्करमा। ए सरकारले G2Gबाट मात्र मान्छे जान सक्छ, आफै जान सक्दैन? सक्छ नि। कोरिया जान चाहनेलाई किन नपठाउने? त्यत्रो 70-80 हजार मान्छे जाँच दिएका छन्, जाँच दिन उसको 1 वर्ष लगानी भएको छ, त्यो जाँच दिँदा उसले ब्याचलर पढ्न पाएको छैन। ती मान्छेहरूलाई फेरि जापानिज भाषा सिकाउने, फेरि जापानको भिजा रिजेक्ट हुन्छ, गएर फेरि अर्को पढाउने, अरबिक सिकाउने अथवा आइएल्स सिकाउने, यो त मान्छेमाथि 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 भयो नि त, कि भएन? किन पढ्न पठाएको त्यत्रो धेरै? पढ्न पठाउँदा नै सेलेक्सन गरेर पढ्न पठाउनु न। यतिजनाले इपिएस पढ्ने, सुरुमै इन्टरभ्यू लियो भने थाहा पाइहाल्छन् कसले कति स्कोर ल्याउँछ भनेर। इन्ट्रान्स के आफ्टर ल्याङ्ग्वेज इन्ट्रान्स होइन, कोरियन भाषा पढाएपछि इन्ट्रान्स होइन, कोरियन भाषा पढ्नलाई इन्ट्रान्स गर्नुहोस्, जतिजना लानुहुन्छ त्यतिजनालाई पढाउनुहोस्। पढ्ने जतिले 38 ल्याउँदो रहेछ 40मा, 35 भन्दा माथि सबैले ल्याउँदो रहेछ। मैले हेरेँ, मैले अस्ति एकजना भाइको अङ्कलको छोराको 40 ल्याउनु पर्ने, 38 भन्दा माथि भयो भने नाम निस्किने, 37 आयो भने उसले। 37 र 38मा के फरक छ? त्यो भएर इन्टरभ्यू पहिला गर्नुहोस्, कोरियन भाषा पछि। हरेक नेपालीले लाइक गर्छ यो शब्द राख्यो भने। बाँकी कोरियन भाषा किन? त्यो खर्च किन? त्यो समय बर्बाद किन? किन ल भन्नुहोस् त? कोरिया सरकारले पठाउनु हुने, दिपेन्द्र कणेलले म्यान पावर गरेर फ्री भिसा फ्री टिकटमा मिडल इस्ट पठाउन मैले चाहेँ भने हुने कि नहुने
पठाउनुहोस् न, भइहाल्छ नि।
भन्दैछु त मैले। त्यसकारण रिक्रुटमेन्टको नीति बनाउनुपर्छ, जस्तो सरकारले गर्यो नि कोरियाको, त्यस्तै क्यानाडाको, त्यस्तै अस्ट्रेलियाको। बढी त स्टुडेन्टमा गए, स्टुडेन्टको नीति बनाएको छ, वर्किङमा मिडल इस्टहरूको नीति बनाएको छ। भन्न खोजेको कुरा मैले के भने हरेक कुरामा पब्लिक पोलिसीको एनालाइटिकल वेबाट विश्लेषण गर्न जरुरी छ। मैले अघि भनेको कुरा तपाईँलाई सायद अलिकति मजा पनि आयो होला। त्यो कुरा के हो भने 60,000ले एक्जाम दिएको छ, 6,000 भन्दा लाँदैन, त्यो 54,000को समय कहाँ गयो? हाम्रै देशको नागरिकको गयो। त्यो 54,000ले तिरेको पैसा कहाँ गयो? त्यो 54,000ले ब्याचलर पढ्न नपाएको कहाँ गयो? त्यो 54,000ले फेरि जापानिज सिक्न पर्ने भयो। सुरुमा इन्टरभ्यू लिनु, 6,000 सेलेक्ट गर्नु, अनुहार हेरेर थाहा पाउँछ कसले कति पढ्छ त यार। 5 मिनट कुरा गरेर एसएलसीको इङ्ग्लिस हेरे पनि तपाईँको आइल्समा कति आउँछ मैले ट्याक्कै भनिदिन्छु। ज्योतिष नभए अर्जुन छेत्री छ, कहिलेकाहीँ नमिल्ने पनि वाला। There are lots of ways public policy analyze गर्दाखेरि।
दिपेन्द्र कँडेल सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
बोल्न कति मन छ हजुरको अगाडि, समय पनि त्यो छ, जो समय दिनुभयो अनि मजा पनि आयो ल। धन्यवाद।